हेर्नु त, दुई तिनचोटि गटीपट्टि गर्दा के हुन्छ? अक्सिजन।
वाह।
हामी क्यारी ह्यान्डल चाहिँ तपाईँले छुटाउनु भएन है, यो क्यारी ह्यान्डल चाहिँ एकदम समात्नुहोस्। हामी बेला यसरी हामी नजिकभन्दा नजिक जानुहोस्। यसो गर्दाखेरि यहाँभित्र बाहिरको।
यहाँ जनचेतना मुलक कार्यक्रम।
सेफ्टी छैन होइन, के हो केयरटेकर भन्ने।
सबैजनालाई नमस्कार। म प्रहरी सहायक निरीक्षक सरोज कँडेल, गण्डकी प्रदेश विपद व्यवस्थापन गुल्म बागलुङबाट।
नमस्कार।
आज हामीले तपाईँहरूलाई एलपिजी ग्यास सिलिन्डरमा लागेको आगो कसरी निभाउने, खाना पकाउने क्रममा किचनमा आगो लागिहालेमा कसरी निभाउने, फायर एक्सटिङ्ग्विसरको प्रयोग विधिको बारेमा जानकारी गराउन गइरहेको छौँ। त्योभन्दा पहिला तपाईँहरूलाई केही थ्योरिटिकल कुराहरू अहिले मैले क्लासमा परीक्षार्थी भाइ बहिनीहरूलाई पनि दिइसकेँ, उहाँहरूलाई त थाहा होला। अरू बाँकीलाई पनि मैले केही कुराहरू चाहिँ यो थ्योरिटिकल कुराहरू पनि भन्न गइरहेको छु। आगो कसरी पोल्छ, आगो कसरी बन्छ भन्ने कुरा चाहिँ सुरुमा थाहा पाउनुपर्ने हुन्छ। मैले फेरि भन्न चाहेँ, इन्धन र अक्सिजन बीच रासायनिक प्रतिक्रिया भई उत्पन्न हुने उज्यालो प्रकाश, ताप वा धुवालाई समग्रमा आगो भनिन्छ। आगो बल्नको लागि तिनवटा चिज चाहिन्छ, इन्धन, ताप र अक्सिजन। यो तिनवटाको केमिकल रियाक्सन भएपछि बल्ल आगो बल्ने हो। इन्धन भन्नाले हाम्रो वरिपरि रहेका जस्तै ठोस वस्तुहरू, जस्तै कागज, काठ, दाउरा, मट्टेल, पेट्रोल, डिजेल, यसलाई इन्धनको रूपमा प्रयोग गरिन्छ। अक्सिजन वायुमण्डलमा 21% अक्सिजन रहेको हुन्छ। तापको रूपमा हामीले सलाई लाइटरलाई युज गरिन्छ। यो तिनवटाको केमिकल रियाक्सन भएपछि बल्ल आगो बल्ने हो।
थोक त होला।
यो त थियो आगोको परिचय। आगोलाई पनि कति भागमा वर्गीकरण गरिन्छ? 5। है भर्खर भने होइन, आगोलाई 5 भागमा वर्गीकरण गरिन्छ।
कस्तो आएको?
केबिसिडिई। के भनेको ठोस वस्तुमा लाग्ने आगो, कागज काठ आदिमा लाग्ने हो। बी भन्नाले तरल, मट्टीतेल, पेट्रोल, डिजलमा लाग्ने आगो। सी भन्नाले ग्यास, एलपिजी ग्यास, मिथेन ग्यासमा लाग्ने आगो। डी भन्नाले म्याग्नेसियममा लाग्ने आगो है। डी भन्नाले। ई भन्नाले हो विद्युतका तारहरूमा लाग्ने आगो। यो मैले किन भनिरहेको छु भने तपाईँले हेर्नु त, यो फायर एक्सटिङ्ग्विसरमा हेर्नु त एबिसी लेखेको छ। यहाँ हेर्नु, सुरुमा हेर्नु, एबिसी मात्रै लेखेको छ। यसले के गर्नु रहेछ भने तिन प्रकृतिको आगो मात्रै निभाउनु रहेछ। यो सबै प्रकृतिको आगो निभाउन यो प्रयोग गर्न मिल्दैन रहेछ। सबै प्रकृतिको आगो निभाउनको लागि यो मल्टिपर्पज भएको किन्नुपर्ने हुन्छ। योमा के छ? एबिसी। यसले ठोस, तरल, ग्यास यो तिन प्रकृतिको मात्रै आगो निभाउन प्रयोग गर्ने रहेछ। बुझ्नुभयो? अब के रहेछ यो भनेको? ठोस, बी भनेको तरल, सी भनेको ग्यास। ल, यो त थियो सुरुमा आगोको वर्गीकरण। अब चाहिँ हामी एलपिजी ग्यास सिलिन्डरको बारेमा भन्न गइरहेको छु। यो एलपिजी ग्यास सिलिन्डर यो चाहिँ लिक्विफाइड पेट्रोलियम ग्यास भन्छ। यो चाहिँ तरल ग्यास हो। सुरुमा तपाईँलाई लाग्न सक्छ यो भित्र ग्यास हुन्छ भनेर, तर त्यस्तो हुँदैन। यो भित्र लिक्विड रहेको हुन्छ। जब तपाईँले सेफ्टी ग्यास खोलेर रेगुलेटर जोड्नुहुन्छ, तपाईँको ग्यास चुलोसम्म आइपुग्ने बेलामा रेगुलेटर अन गरेपछि ग्यास चुलोसम्म आइपुग्ने बेला बल्ल ग्यासको रूपमा परिणत भएर आउने हो। यसमा प्रोपेन र ब्युटेन भन्नेको मिश्रण हुन्छ। यो दुईटाको मिश्रणले बल्ल यो गन्ध आउने, अलिक गनाउने खाले ग्यास हुन्छ है।
मिथेन पनि हुन्छ कि यसमा?
यो चाहिँ तपाईँलाई लाग्न सक्छ यो ग्यास पड्किहाल्छ भन्ने तपाईँलाई एकदम जनमानसमा त्यो रहेको छ, त्यस्तो हुँदैन। सुरुमा ग्यास लिक हुँदैमा यो पड्किँदैन। यो पड्किनको लागि वरिपरिका वस्तुहरू जलेपछि सिलिन्डर भएको ठाउँमा तापक्रम 200 डिग्री सेन्टिग्रेड त्यतिसम्म भएपछि बल्ल सिलिन्डर पड्किने हो। त्यत्तिकै तपाईँले आगो लाग्दैमा वरिपरिका वस्तुहरू नजलिन्जेलसम्म यो सिलिन्डर पड्किँदैन। ग्यास लिक भयो भने तपाईँहरू नडराउनुहोस्, सेफ्टी क्याप लगाएर खुल्ला ठाउँमा छोडिदिनुहोस्, यो ग्यास पड्किँदैन है त। यो पड्किनको लागि के गर्नुपर्ने छ? 200 डिग्री सेन्टिग्रेड हुनुपर्छ। यसमा पनि 100 बार प्रेसर धान्न सक्ने गरी यसको निर्माण गरिएको हुन्छ। तपाईँले जब यसलाई हिट दिनुहुन्छ, तताउनुहुन्छ, यो भित्रका लिक्विडहरू चाहिँ बाहिर यसको भित्ताहरू हान्न थाल्छ अनि बल्ल सिलिन्डर पड्किने हो। पड्कियो भने चाहिँ तपाईँको 600 सेन्टिमिटर टाढासम्म यो पुग्न सक्छ भन्छ है।
उनीहरू जरितान नि।
अब म यसको बारेमा भन्न गइरहेको छु। सुरुमा तपाईँको फोकाहरू आयो भने चाहिँ यो ग्यास लिक रहेछ भनेर तपाईँले बुझ्नुहुनेछ। धेरै फोकाहरू आयो भने चाहिँ यो ग्यास लिक रहेछ भनेर सुरुमा तपाईँले बुझ्न सजिलो उपाय के रहेछ? सुरुमा पानी हालेर यसरी चेक गर्नुभयो भने हेर्दा यसमा फोका आएको छैन, यो ग्यास लिक छैन भनेर सुरुमा चेक गर्दाखेरि तपाईँहरूले चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ। अब तपाईँले के बुझ्नुपर्ने हुन्छ अर्को कुरो भने जब एलपिजी ग्यास सिलिन्डर खरिदेर बजार जानुहुन्छ तपाईँले यसको एक्सपायरी डेट थाहा पाउनुपर्ने हुन्छ।
एक्सपायरी डेट थाहा पाउन सजिलो भए यो सिलिन्डरको रिङभित्र हेर्नु त, यसमा D26 लेखेको छ। यस्तो जुनसुकै सिलिन्डरमा पनि ए अथवा बी यस्तो लेखेको हुन्छ। तपाईँले बुझ्नुपर्ने हुन्छ। अब ए भन्नाले अङ्ग्रेजी महिनाको जनवरी, फेब्रुअरी, मार्च, बी भन्नाले अप्रिल, मे, जुन, सी भन्नाले जुलाई, अगस्त, सेप्टेम्बर, डी भन्नाले अक्टोबर, नोभेम्बर, डिसेम्बर। त्यसरी पछाडिको 25 छ भने 2025, 26 छ भने 2026 त्यसको एक्सपायरी डेट हुने रहेछ भनेर तपाईँले बुझ्नु होला। जस्तै यो सिलिन्डरको हेर्नु त, यहाँ D26 लेखेको रहेछ, यसको एक्सपायरी डेट कति होला? पछाडिको 2026, अगाडिको डीले के जनाउँछ? अक्टोबर, November, December.
December.
December 2026सम्म यस सिलिन्डरको एक्सपायरी डेट रहेछ भनेर तपाईँले यो बुझ्नु होला। बुझ्नुभयो एक्सपायरी डेट कसरी थाहा पाउने? यो जुनसुकै सिलिन्डरमा पनि हुन्छ, सिलिन्डरको तिनवटा रिङभित्र लेखेको हुन्छ, एबिसी यस्तो लेखेको हुन्छ।
Yes sir. बाइकमा चढ्ने के
ए भन्नाले अङ्ग्रेजी महिनाको जनवरी, फेब्रुअरी, मार्च, बी भन्नाले अप्रिल, मे, जुन, सी भन्नाले जुलाई, अगस्त, सेप्टेम्बर, डी भन्नाले अक्टोबर, नोभेम्बर, डिसेम्बर, यसलाई जनाउँछ। यहाँ थाहा भयो नि। त्यसपछि अब तपाईँले घरमा ल्याउनु भयो, सिलिन्डर ल्याउनु भयो, सेफ्टी ब्याग खोल्नुभयो, सेफ्टी ब्याग खोलेर रेगुलेटर जोड्ने बेलामा के कुरोमा ध्यान दिनुपर्ने हुन्छ भने भान्सा कोठामा रेगुलेटर जोड्ने बेलामा मैनबत्ती, दियो, हिटर यस्तो वस्तुहरू छ भने त्यो निभाएर मात्र रेगुलेटर जोड्नु होला, किनभने ग्यास लिक भएको रहेछ भने त आगो लाग्न सक्छ नि, यो कुरामा ध्यान दिनु होला। अर्को कुरो, यो सेफ्टी ब्याग खोलेर रेगुलेटर जोड्ने बेलामा बिजुली बत्तीहरू, कोठाका भान्सा कोठाका बिजुली बत्तीहरूको स्विच पनि अन अफ नगर्नु होला। स्विचहरू अन अफ गर्दा के हुन्छ भने त्यसमा पनि एक प्रकारको स्पार्क भन्ने शक्ति हुन्छ, त्यसले पनि आगो टिप्न पर्याप्त मात्रामा हुन्छ। सिलिन्डर जहिले पनि प्रयोग गर्दा सिधा यसरी यसलाई ढल्काएर यसो गरेर कहिले पनि प्रयोग नगर्नु होला। यसले के गर्छ भने रेगुलेटरहरूमा इफेक्ट गर्छ।
यस्तै गऱ्यो भने लिक्विड जान्छ के पाइप।
अनि तपाईँले भान्सा कोठामा काम गर्नुहुन्छ, सकेसम्म सुतीका कपडाहरू युज गर्नु होला, नाइलन टेरी कटन कपडाहरू युज नगर्नु, त्यसमा चाहिँ आगो छिटो टिप्न सक्छ। यसमा प्रयोग गर्ने पाइपहरू छ, यो पाइपहरू पनि 1.5 मिटरभन्दा लामो रबर पाइपहरू प्रयोग नगर्नु होला। सकेसम्म भान्सामा काम गर्दाखेरि बालबच्चाहरूलाई चाहिँ यो ग्यास चुलोहरू प्रयोग गर्न नदिनु होला। अर्को कुरो मैले के भन्न चाहेँ भने तपाईँहरूको शरीरमा कुनै बेला आगो लाग्न सक्छ, तपाईँहरू के गर्नुहुन्छ, तपाईँलाई आत्तिनुहुन्छ, भाग्नुहुन्छ, कहिले पनि त्यस्तो नगर्नुहोस्। जति भाग्नुहुन्छ त्यति अक्सिजनको मात्रामा बढ्न जान्छ, अनि मान्छे के हुन्छ भने आगो लाग्यो झन् ठुलो हुँदै जान्छ। त्यही अनुसारको हामीले अक्सिजनको आपूर्ति बन्द गर्नको लागि भुइँमा लडीबुडी गर्नु होला, अक्सिजनको आपूर्ति बन्द हुन्छ, आगो आफै आफ निभ्छ। अब हामीले त्यो गरेको प्र्याक्टिकल चाहिँ तपाईँले घरमा चाहिँ नगर्नु होला, यो अरू सबै प्र्याक्टिकल गर्नु होला, तर शरीरमा लागेको आगोको प्र्याक्टिकल चाहिँ तपाईँले घरमा नगर्नु होला। अनि अर्को कुरो के छ भने तपाईँले जस्तै कुनै बेलामा तपाईँले रोटीहरू पकाउने बेलामा तेल तताइरहेको बेला हल्का पानी पऱ्यो भने त्यसमा के हुन्छ, आगो बल्छ। तपाईँले झन् पानी थपिदिनुहुन्छ, आगो निभ्दैन, झन् ठुलो हुन्छ। त्यसको लागि अक्सिजनको आपूर्ति बन्द गर्नको लागि फलाम स्टिलको ढकनले ढाकिदिनु होला, आगो आफै आफ निभ्छ। अब चाहिँ हामीले तपाईँहरूलाई चाहिँ प्र्याक्टिकल गरेर देखाउनु गइरहेको छौँ।
चौरी भइहाल्यो। प्रयोगात्मक भएछ होइन।
अब चाहिँ के छ भने चुलोबाट हेर्नु है, चुलोबाट पाइप फुत्किएको छ, पाइपमा आगो लागि भइरहेको छ, तर चुलोबाट फुत्किएको छ भने त्यस्तो अवस्थामा कसरी नियन्त्रण गर्न सकिन्छ भनेर देखाउन गइरहेको छौँ। चुलोबाट फुत्किएको छ, भुइँ फाल्यो, चुलोबाट फुत्किएर यसरी आगो लागि भइरहेको छ। आगोलाई पानी हाल्दा कहिले पनि एलपिजी ग्यास चिसो ग्यास हो, यहाँ पानी हाल्दा निभ्दैन है, झन् बल्छ।
रेगुलेटर बन्दिने
निभ्यो र निभेन, पानी हाल्दा नि निभ्दैन।
पानी हाल्दा निभ्दैन, यसको लागि सजिलो भए मान्छेभन्दा हल्का माथि उठाउनुहोस् र त्यहाँ हल्का ग्याप हुन्छ क्या, यो चिसो ग्यास हो, त्यही भएर त्यसलाई हजुरलाई पोल्दैन, औँलाको सहायताले सजिलैसँग निभाउन सकिन्छ। हेर्नु त, त्यो निभाउने। अनि यता रेगुलेटर अफ गरेर चाहिँ नबिर्सिनुहोस्। यो चाहिँ के हुन्छ भने कोही बेला के हुन्छ, चुलोबाट नपोल्दा चाहिँ यो पाइप फुत्किएर, पाइप फुत्किएको अवस्थामा कसरी नियन्त्रण गर्न सकिन्छ भनेर देखाएँ। के हुन्छ कोही बेलामा यहाँ बिचमा के हुन्छ, मुसाले पनि खाएको हुनसक्छ नि त, यहाँ बिचमा बिचमा मुसाले खायो, यहाँ पनि आगो लागि हुने, यता गयो भने हामीले यहाँ निभाउन सकिन्छ त? सकिँदैन। त्यस्तो अवस्थामा यहाँ आगो लागेको भएको छ भने, मुसाले खाएको छ भने अलिकति तलबाट यसरी फोल्ड गरिदिनुहोस्, आगो आफै आफ निभ्छ। अनि रेगुलेटर अफ गर्न नबिर्सिनुहोस्। ननिभेको छ भने हल्का फु गर्दा पनि निभ्छ है। अन्त यसो गरेर रेगुलेटर अफ गर्न चाहिँ नबिर्सिनुहोस्। यो त थियो तपाईँको के थियो भने पाइपको बलेको आगो कसरी नियन्त्रण गर्न सकिन्छ, पाइपबाट फुटिएको अवस्थामा ठुलोबाट पाइप चाहिँ फुटियो भने अब कोही बेला के हुन्छ भने पाइप पुरै जलिसक्यो, अब कहाँ आयो आगो रेगुलेटरको टुप्पोमा आइपुगेको छ है। अहिले मैले भनेको छु रेगुलेटरको यतातिर होइन कि टुप्पोमा मात्रै बलेको अवस्थामा कसरी नियन्त्रण गर्न सकिन्छ टुप्पोमा आइपुगेको अवस्थामा भने त्यो चाहिँ हामीले अब देखाउन गइरहेको छौँ। नजिकभन्दा नजिक जाने, हात हाल्दा कहिले पनि तलबाट होइन है, माथिबाट एउटा औँलाको सहायताले सहीसँग नियन्त्रण गर्न सकिन्छ। यति गरेर रेगुलेटर अफ गर्न नबिर्सिनुहोस्। यो चाहिँ कस्तो थियो भने त्यो पाइप पनि जलो भर्खर टुप्पोमा आइपुगेको अवस्थामा हो। फेरि यहाँ तपाईँले लाग्छ भने यहाँ गयो भने चाहिँ टुप हातले निभाउन सकिन्छ त? सकिँदैन। त्यस्तो अवस्थामा हामीसँग भएको स्थानीय स्तरमा भएको मन्डीको सहायताले अब बाल्टी छ भने बाल्टीको सहायताले पनि सजिलैसँग यो भित्र के हो भने अक्सिजन छिर्न नदिने हो, अक्सिजनको आपूर्ति बन्द गरिदिने हो। त्यही भएर चाहिँ हामीले बाल्टीको सहायताले पनि निभाउन सकिन्छ। बाल्टी हाल्दा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ, यसको क्यारी ह्यान्डल हुन्छ, हान्दाखेरि यसरी हान्दा के हुन्छ, यसरी हान्नुभयो भने तपाईँले टोकिन्छ, यो भित्र पस्दा पनि हावाभित्र छिरेन ऊ भयो भने चाहिँ यो आगो निभ्दैन। अक्सिजनको आपूर्ति बन्द गर्दा यो हान्दा पनि एकदम तपाईँले विचार पुऱ्याएर हान्नुपर्ने हुन्छ। हेर्नु है, नजिकभन्दा नजिक जाने हेर्नु, उसको पोजिसन हेर्नु। हामी क्यारी ह्यान्डल चाहिँ तपाईँले छुटाउनु भएन है, यो क्यारी ह्यान्डल चाहिँ एकदम समात्नुहोस्। हान्ने बेला यसरी हान्नु, निकाल्दा पनि यसरी निकाल्नु होला, किनभने आगो ननिभेको रहेछ भने त मान्छे लाग्न सक्छ नि त, आफैमा आउन सक्छ। त्यही भएर गुरुबाले पछाडि निभाउने बेला पनि पछाडि तानेर निभाउनु। यो त थियो बाल्टीको सहायताले। अब हामीले के छ भने मन्डीको सहायताले पनि सजिलैसँग भिजाएर कन्या मन्डीहरूले पनि निभाउन सकिन्छ। मन्डी गर्दा नि त्यही हो, भित्रपट्टि दुईवटा हात भित्र लैजानुहोस्, नजिकभन्दा नजिक जानुहोस्। यसो गर्दाखेरि यहाँभित्र बाहिरको हावा चाहिँ पस्न भएन। यो त थियो सामान्य हामीले मन्डीको सहायताले कसरी निभाउन सकिन्छ भनेर देखाइयो है। अब चाहिँ तपाईँहरूलाई हामीले मान्छेको देखाउँ, आफूले कहिले पनि यो कुरा चाहिँ घरमा गएर प्र्याक्टिस गर्ने काम चाहिँ नगर्नु होला।
ल मान्छे पनि हो।
मान्छेको शरीरमा आगो लाग्यो
ल
त्यही भएर कालो भन पछाडि।
भने के गर्ने, कसरी नियन्त्रण गर्न सकिन्छ भनेर चाहिँ हामीले तपाईँलाई देखाउन गइरहेका छौँ।
आफैले आगो लगाउने।
अहिले चाहिँ हामीले गुरुबाको पछाडिपट्टि ढाडमा हेर्न यहाँ आगो लगाउन गइरहेका छौँ।
छेको।
गुरुबा के हुन्छ भने जति दौड्यो त्यति अक्सिजनको मात्रा बढ्न जान्छ, त्यही भएर दौडिनु हुँदैन, ऊ भुइँमा लडीबडी गर्छ, आगो आफै आफू निभ्छ। त्यही देखाउनु खोजेको तपाईँहरूलाई।
ल है आगो लान लाग्यो।
हेर्नु त, दुई तिनचोटि गडीबडी गर्दा के हुन्छ, अक्सिजन। यो त थियो शरीरमा लागेको आगो कसरी नियन्त्रण गर्न सकिन्छ भने अर्को के छ भने हामीले तपाईँहरूलाई अब तेल तताइरहेको बेलामा कुनै पानीको छिटाहरू पऱ्यो भने आगो लाग्छ, त्यो अवस्थामा तपाईँले पानी हाल्नुभयो भने आगो नियन्त्रणमा आउँदैन। त्यस्तो अवस्थामा चाहिँ हामीले अक्सिजनको आपूर्ति बन्द गर्नको लागि फलाम अथवा स्टिलको ढकनीले ढाकेर पनि आगो लागि सजिलैसँग नियन्त्रण गर्न सकिन्छ।
बस भाइ।
अब आगो लाग्छ।
हुँदैन है, त्यसमा पानी चाहिँ पुरै हाले पनि त्यो बाल्टीले खनाए पनि निक्दैन। यसको लागि त्यो पुरै खनाइदिनु
ओहो झन् थिच्छ यार।
है, पानी जति हाल्नुहोस्, एलपिजी ग्यास चिसो ग्यास हो, यसमा जति पानी हाले पनि निक्दैन। नजिकभन्दा नजिक जाने, अक्सिजनको आपूर्ति बन्द गर्नको लागि हामीले फलामको यस्तो स्टिलको ढकनले पनि ढाकिदिए पनि आगो आफू तान्ने बेला पनि हेर्नु है, राख्दा जसरी राखेको छ, तान्ने बेला पनि सेम प्रोसेस, आगो निभाइहाल्दैन भने त फेरि झ्याउ हुन्छ। त्यही भएर चाहिँ हामीले तान्ने बेला पनि आफू हेरेर मात्रै तान्नु पर्छ। यो त त्यो आगो लाग्यो। अब चाहिँ हेर्नु है, अब मैले मेन सिकाउनु गएको छु। अब यो चाहिँ
मेरो घर त छैन यो त।
अब चाहिँ यसको नाम हो, के हो यसको नाम? अग्निशामक यन्त्र। नेपालीमा अग्निशामक यन्त्र भन्छ, अङ्ग्रेजीमा फायर एक्सटिङ्गिसर। यो सुरुवाती चरण, सुरुवाती चरणको आगो नियन्त्रणको लागि फायर एक्सटिङ्ग्विसरको प्रयोग गरिन्छ।
फायर एक्सटिङ्ग्विसर।
यसले भनेको तपाईँको 0.5 देखि 45 सेकेन्डसम्म यसको काम गर्न सकिन्छ। 5 देखि 45 सेकेन्डमा यसको सबै पाउडरहरू यहाँभित्र गएको केमिकलहरू चाहिँ हामीले हालेर सकिन्छ। यसको कति रहेछ क्षमता? 0.5 सेकेन्डदेखि 45 सेकेन्डसम्म। यो चाहिँ 1देखि 6 मिटरको दूरीमा, धेरै टाढा बसेर हान्न सकिँदैन, 1देखि 6 मिटरको दूरीमा बसेर हान्न सकिन्छ। अब यसमा तपाईँले सुरुमा बुझ्नुपर्ने कुरा के छ भने यसको प्रेसर गेज हेर्नु होला।
चेक गर।
प्रेसर गेज हेर्नु त, यो प्रेसर गेज छ यहाँ, सबैले देखाइदिए। यहाँ हरियो र रातो छ, बिचमा एउटा सुई छ। यो प्रेसर गेजमा सुई हरियोमा छ भने यो चलाउन सकिन्छ भनेर बुझ्नु होला, रातोमा छ भने यो युज गर्न सकिँदैन। यो युज गर्न नसकिने रहेछ, यसको एक्सपायरी डेट भइसकेको छ भनेर बुझ्दा हुन्छ। अब यसको एक्सपायरी डेट 2 वर्षको हुन्छ। यो चाहिँ हामीले एकचोटि तपाईँले अब अहिले हामीले प्रयोग गरिन्छ, थोरै प्रयोग गर्छु फेरि अर्कोचोटि पनि युज गर्छु भन्न मिल्दैन। जब एकचोटि तपाईँ सेफ्टी पिन तान्नुहुन्छ, तानेपछि सक्यो, फेरि अर्कोचोटि युज गर्नको लागि हामीले पुनः रिफिल गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदम सुरुवाती चरणको आगो लागि नियन्त्रण गर्नको लागि प्रयोग गरिन्छ। यसले ठुलो घरहरूमा लागेको आगो, ठुलो प्रकृतिको आगो नियन्त्रण गर्न सकिँदैन। तर कुनै पनि आगो सुरुमा चाहिँ उत्पत्ति हुने भनेको सानैबाट हो। त्यो सुरुवाती चरणको सानो प्रकृतिको आगो निभाउन सकियो भने हामीले ठुलो दुर्घटनाबाट बच्न सकिन्छ।
चलायो।
PASS पासको फुल फर्मद्वारा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। पी भनेको पुल the safety pin, के रहेछ पी भनेको?
फुल र सेफ्टी।
ए भनेको एकछिन मात्र, ए भनेको के रे? एस भनेको स्क्विज the liver भन्नुहुन्छ, स्क्विज। अनि अर्को एस भनेको स्विप है। यसको प्रयोग गर्नको लागि के गर्नुपर्ने छ? PASS पासको सिस्टम अनुसार प्रयोग गरिँदैछ। पी भनेको pull the safety pin, A भनेको aim the base of the fire, फायरको आगोको सबैभन्दा तल हान्ने। एस भनेको स्क्विज the liver, S भनेको के रहेछ? स्क्विज the liver.
Squeeze the liver.
अनि अर्को एस भनेको स्विप साइड टु साइड। हेर यही अनुसार पी भनेको सुरुमा है यो यसको प्रयोग गर्ने तरिका सुरुमा PASS pass full form अनुसार हामीले प्रयोग गरिन्छ भनेर बुझ्नु होला। पी भनेको पुल the safety pin, हेर पहिला सेफ्टी पिन तान्ने,
Sir आगो नमारेर ताप्ने हो।
सेफ्टी पिन तान्नु है। पी भनेको पुल the pin, ए भनेको aim the base of the fire, आगो कहिले पनि माथि होइन ताक्ने बेलामा तल ताक्ने, base of the fire. S भनेको स्क्विज the liver अथवा स्क्विज है। अनि लास्टको एसले के जनाउँछ? लास्टको एसले स्विप साइड टु साइड बनाएर हेर्नु है। ल प्र्याक्टिसको लागि अहिले मैले क्लासमा पढाएको थिएँ।
हाने हो कि तँले?
यो हाल्दा तपाईँले हावाको दिशा पनि हेर्नुपर्ने हुन्छ। आफूलाई भाग्ने बाटो कता छ हेर्ने, आफूपट्टि आगो आउन सक्छ, त्यसको उल्टो विपरीत दिशातिर हान्नु होला। विपरीत दिशामा बसेर आफूपट्टि आगो आइरहेको छ भने अगाडिबाट हान्न सकिँदैन, त्यस्तो अवस्थामा पछाडिबाट यो भाग्ने बाटो पनि हेर्नुपर्ने हुन्छ।
मुखमा आफू थाल्ने अनि आफू आउनिसक्यो। यो नानी ल्याउनु तपाईँहरू बसौँ न।
अर्को एकजना आउनुहोस्,
म आम्बो सर। अब उठाएँ सरले। अब क्यामेरा ए बसाउ त्यो
सरहरूबाट पनि एकजना आउनु पाइयो, सर म्याडमबाट
ल है दिपक सरबाट ल। हाई दिपक सर। सहयोगात्मक रूपमा आफै गर्दैछ ल है लेडिजबाट ल।
सबै
सर यो पनि गरिदिनु यो ग्यासवाला।
के हो? के गरे के हो?
केमिकल।